धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ क्लास 10 को क्षेत्रमितिबाट सबभन्दा पहिला एउटा टपिक छ जुन छ पिरामिड। यहाँ एकचोटि हेर्नुहोला पिरामिड। यो पिरामिडबाट कक्षा 10 क्लासको एसईई इक्जाममा एउटा प्रश्न सोध्ने भएकोले गर्दा आजको यो टपिक ल्याएको छु। खास गरेर कक्षा 10 क्लासमा पुगिसकेपछि यसमा विद्यार्थी भाइ बहिनीहरूलाई हिसाबको रूपमा अलि बेसिक कन्सेप्ट लिन जरुरी छ। त्यो कसरी चाहिँ बेसिक कन्सेप्टको बारेमा मैले यो भिडियोबाट देखाउन खोजेको छु। सबभन्दा पहिला अलिकति परिभाषा बुझौँ कि पिरामिड भनेको के हो। पिरामिड भनेको के हो? यो पिरामिडको जुन बेस हुन्छ नि, जुन बेस सतहको, त्यो चाहिँ अब जस्तो आकारको हुन्छ, जस्तै त्रिभुज हुनसक्छ, आयत हुनसक्छ, वर्ग हुनसक्छ, पञ्चभुज हुनसक्छ, विभिन्न किसिमका आकार हुन्छ। आधार बहुभुज हुन्छ। अब त्यो त्रिभुज हुन्छ, चतुर्भुज हुनसक्छ, पञ्चभुज हुनसक्छ, षट्भुज हुनसक्छ। त्यो चाहिँ आधार भएका छड्के सतहको साझा शीर्ष बिन्दु भएको त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भनिन्छ। अब यो विभिन्न किसिमका बहुआयामिक भनेको त्रिभुज, अब त्रिभुजको बेसमा छ भने जस्तै कि यहाँनिर हामीले त्रिभुजको बेसमा छ, मानौँ यो त्रिभुजको बेसमा भयो, यसरी यो त्रिभुजको बेसमा भयो भने त्रिभुजाकार पिरामिड भयो, वर्गको बेसमा छ भने वर्गाकार पिरामिड भयो, पञ्चभुजकोमा छ भने पञ्चभुजाकार पिरामिड भयो। जस्ता किसिमका यो पिरामिडको चाहिँ कन्सेप्ट लिन सकिन्छ। अब खास गरेर यो पिरामिडमा कक्षा 10 क्लासमा विभिन्न किसिमका पिरामिडहरूमध्ये आयताकार र वर्गाकार, खास गरेर वर्गाकार पिरामिडको बारेमा चर्चा गरिएको छ। त्यो वर्गाकार पिरामिडको बारेमा आज चाहिँ मैले धारणा लिएर आएको छु। तपाईँ यहाँ एकचोटि हेर्न सक्नुहुन्छ, यो वर्गाकार पिरामिडको उदाहरण हो। तपाईँ यो लेन्थ हेर्नुहोस्, यहाँको लेन्थ हेर्नुहोस्, यहाँको लेन्थ र यहाँको लेन्थ, यो सबै बराबर छ। र यतापट्टि मैले पल्टाएर हेराएँ, यहाँबाट यो तानेको भाग, यो चारैवटा चाहिँ कर्नरबाट तानेको छ र बिचको एउटा यो भाग हेर्नुहोस्, यो जुन दिएको छ यो छड्के सतहको लम्बाइ हो र यो शीर्ष बिन्दुबाट भएको एउटा यो साझा, यो सबै साझा भएको एउटा चाहिँ जसको हाइट नाम भन्छु, यो जुन चाहिँ हाइट हो। अब यो हाइट भनेको यो बिचमा छ भने आधी यता र आधी यता हो, जुन चाहिँ यो पुरैको चाहिँ लम्बाइको आधी हुन्छ र यहाँबाट आधी भएको र यो पुरै यो राइट एङ्गल बन्छ, राइट कोण चाहिँ बन्छ। त्यो आधारमा चाहिँ हामीलाई पिरामिडको कन्सेप्टलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब मैले चाहिँ त्रिभुजकार हैन, त्रिभुजकार, आयताकार, पञ्चभुज, षट्भुज, षष्ठभुज विभिन्न किसिमका हुन्छ। जसमध्ये आज हामीले एउटा चाहिँ वर्गाकार पिरामिडको बारेमा चाहिँ चर्चा गर्छौँ। अब वर्गाकार पिरामिड बनाउनुको लागि हामीले यो एउटा वर्गाकार मैले भुजा बनाएँ। अब यो सबै शीर्ष बिन्दुबाट हेर्दै गर्नुहोला कि जस्तै ए, बी, सी र डी एउटा वर्गाकार हो भने यहाँबाट यो जुन आएको जुन चाहिँ साझा छ यो बिचमा, यो यसको नाम चाहिँ एच हुन्छ र यो तानेको भागको नाम यल, त्यसैको नाम हो छड्के सतह। र यो जुन चाहिँ यहाँदेखि यहाँसम्मको जुन दूरी छ नि, यहाँदेखि यहाँसम्मको यो चाहिँ के हो, यो पुरै लेन्थको चाहिँ एबी को के हो, आधी हुन्छ। र यो चाहिँ कति डिग्रीको हुन्छ, 90 डिग्रीको हुन्छ। र यसलाई चाहिँ योलाई हामीले एज भन्छौँ, इले गर्छु, एज यसको चाहिँ उचाइ हुन्छ। अब यहाँदेखि यहाँसम्मको पनि दूरी हुन्छ। हामीले यो फिगरमा पनि एकचोटि यहाँ प्रष्ट रूपमा हेर्नुहोस्, मैले जुन बनाएको भागको यहाँ छ, यहाँदेखि यहाँ कर्नर र यतापट्टिको हाफ र बिचको चाहिँ एच र यो चाहिँ दिएको चाहिँ स्लेन्ट हाइट र यो चाहिँ एज हो र यो चाहिँ शीर्ष बिन्दु भयो। अब यो वर्गाकार बेसमा रहेको भएको कारणले गर्दा यो वर्गाकार पिरामिड हुन्छ। यसरी अब वर्गाकार पिरामिडको रूपमा चाहिँ हामीलाई कन्सेप्ट रूपमा के हेर्नु पर्यो, यो आधार भुजा के हुन्छ कि वर्गाकार भयो र यो जुन चाहिँ बिचको भागलाई के भन्छु, एच भन्छु भने यो छड्के सतह भनेको यो बिचबाट चाहिँ निस्केको भाग हो। यो चाहिँ हाम्रो के हो, स्लेन्ट हाइट हो, छड्के सतहको उचाइ हो। यसरी तपाईँ यो पुरै भागलाई यदि हामीले यसलाई अलग छुट्यायो भने, मान्नु यसको नाम ओ राख्यो भने ओ, यसको नाम टी दियो र यसको नाम आर दियो, ओ टी।
र आर, यो चाहिँ एउटा के हुन्छ, यसरी समकोण त्रिभुज बन्छ। अब यसको हाइट पनि निकाल्न सक्छु। अनि यो चाहिँ हाम्रो स्लेन्ट हाइट दिएकै हो हैन। यो भनेको एबी को आधा हो, एबी को आधा हो। यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पर्यो कि हामीलाई आवश्यक पर्छ कि पिरामिडको हाइट कति हुन्छ, यल कति हुन्छ। अब यो आधारमा हामीले पढ्नु पर्यो कि त यो वर्गाकार पिरामिडको चाहिँ सर्के सतहको सम्पूर्ण होलमा के पढ्नु पर्यो कि वर्गाकार पिरामिडको सर्के सतहको क्षेत्रफल एउटा र एउटा हुन्छ वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल र वर्गाकार पिरामिडका आयतन। यो तीनवटा चाहिँ यसमा हामीलाई अध्ययन गर्नुपर्ने हुन्छ कि यो वर्गाकार पिरामिडको चाहिँ सतहको क्षेत्रफल सोद्धाखेरि वर्गाकार पिरामिडको चाहिँ सर्के सतहको क्षेत्रफल, वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल र वर्गाकार पिरामिडका आयतन, यो तीनवटा बेसलाई चाहिँ हामीलाई यो भिडियोमा हामीले कभर गर्न खोजेको छु। भिडियो लामो हुन्छ भने अर्को पार्ट बनाउँछु।